नमस्कार, दाङमा छौँ हामी यतिखेर। क्षेत्र नम्बर 2 का उम्मेदवार किरण किशोर घिमिरे हुनुहुन्छ। उहाँ नेपाली कङ्ग्रेसबाट यो क्षेत्रमा प्रतिस्पर्धा गर्दै हुनुहुन्छ। उहाँका निकटतम प्रतिस्पर्धीहरू ठानिएका एमालेका महासचिव शङ्कर पोखरेल हुनुहुन्छ, रासोपाका सहमहामन्त्री विपिन आचार्य हुनुहुन्छ र अरू पनि धेरै उम्मेदवारहरू यहाँनिर हुनुहुन्छ। किरण किशोर घिमिरेजी, यहाँलाई स्वागत छ।
धन्यवाद बसन्तजी।
तपाईँलाई भेट्नुभन्दा पहिला तपाईँको बारेमा सामान्य रिसर्च गरेको थिएँ मैले।
हजुर,
तपाईँ चाहिँ नेपालको पुरानो एउटा मुभमेन्ट जयतु संस्कृतिसँग जोडिएको परिवारको सदस्य हुनुहुँदो रहेछ तपाईँ, होइन?
हो।
बताउनुहोस् त तपाईँ कसरी जोडिनु भयो यसमा?
मेरो बुवा जयतु संस्कृतमा आन्दोलनमा जोडिनुभयो। 100 सालमा चाहिँ उहाँ ऋषिराम शर्मा घिमिरे, ऋषिराम शर्मा घिमिरे 100 सालमा काठमाडौँमा जानुभयो।
नाम के हो उहाँको? ऋषिराम शर्मा।
काठमाडौँ गइसकेपछि यो तिनधारा पाठशालामा पढ्न, होइन, त्यो बेलामा चाहिँ त्यो आन्दोलन सुरु भयो। निश्चित कुराहरूको रूपमा त्यो आन्दोलन सुरु भयो। उहाँ विद्यार्थी अधिकारका कुराहरू अझै पढ्न पाउने विषयसँग सम्बन्धित थियो सायद त्यो।
विद्यार्थीका अधिकारका लागि
त्यस पछाडि त्यसरी बुवा चाहिँ त्यसमा संलग्न हुनुभयो। पछि 7 सालको क्रान्तिमा पनि बुवा चाहिँ संलग्न हुनुभयो, 7 सालको क्रान्तिमा हुनुभयो।
संलग्न हुनुभयो।
त्यस कारणले राजनीतिक चेत चाहिँ परिवारभित्र रह्यो।
राजनीतिक परिवार तपाईँको पहिलेदेखि नै हो।
पहिलेदेखि नै राजनीतिक परिवार पहिलेदेखि नै।
तपाईँ दाजुभाइ पनि सबै राजनीतिमा?
अब करिब करिब के हो भने पञ्चायतकालका कालखण्डमा के देखिन्छ भने निश्चित परिवारका मान्छेहरू डेडिकेटेडली लाग्ने थियो। त्यो कालखण्ड, त्यो कालरात्रिको कल्पना आज नयाँ पुस्ताले धेरै थाहा पाउँदैन। जसले भोगेको छ, बोले बाफत उसको सर्वस्वरण हुन्थ्यो, बोले बाफत उसले जेल जानु पर्थ्यो, बोले बाफत ऊ वीरगति प्राप्त गर्ने अवस्था थियो। त्यसका त्यो कालखण्डमा त्यस कारणले परिवारमा त्यो चिज रह्यो, त्यो चिज रह्यो। अझै त्यसपछि के हो भने 7 सालको क्रान्ति पछाडि दाङबाट भरतमणि शर्मा घिमिरे नै खाद्य तथा कृषि मन्त्री हुनुभयो, होइन, उहाँ पनि हाम्रो परिवारभित्रकै मानिस। यो सबै घटनाक्रमले त्यसपछि त्यसले गर्दाखेरि त्यो ब्लडमा नै हाम्रो डेमोक्रेसीका प्रति, लोकतन्त्रका प्रति, अझ त्यो बेलामा प्रजातन्त्र भन्थ्यौँ, प्रजातन्त्रका प्रति चाहिँ लाग्नुपर्छ भन्ने रह्यो। म पनि 36 सालको विद्यार्थी आन्दोलनदेखि जोडेँ, म जोडेँ।
तपाईँ जोडिनु भयो, तर बिचमा चाहिँ तपाईँ अलिकति व्यावसायिक क्षेत्रमा लाग्नुभयो होइन?
म चाहिँ व्यावसायिक क्षेत्रतिर लागेँ। कसो भयो भने जहाँ जहाँ रहेँ म चाहिँ ट्रेड युनियन आन्दोलनतिर पनि रहेँ। जागिरको क्रममा रहँदाखेरि ट्रेड युनियन आन्दोलनतिर रहेँ। त्यस पछाडि व्यवसाय, त्यो मैले 16-17 वर्ष चाहिँ जागिरको क्रममा रहेँ। त्यस पछाडि म चाहिँ व्यवसायका सन्दर्भमा रहेँ। व्यवसायका सन्दर्भमा रहँदाखेरि पनि काङ्ग्रेसका शुभेच्छुक संस्था त्यस सहयोग मात्रै नै कि नेपाल लोकतान्त्रिक वैदेशिक रोजगारी जो सङ्घ त्यसको अध्यक्ष नै म भएँ, होइन, त्यसको अध्यक्ष नै भएँ।
लाई सरसहयोग गरिराख्नु भयो, सङ्घतिर पनि बस्नुभयो।
त्यस कारण जहाँ
दाङमा चाहिँ के पनि चर्चा गर्दा रहेछन् भने यसलाई एउटा ठट्टा कटाक्ष पनि मान्नु होला होइन?
हजुर
देशभरि चाहिँ कङ्ग्रेस बदलियो भन्ने छ, दाङमा चाहिँ तपाईँहरू एउटै परिवारको वरिपरि पारिवारिक राजनीति घुमिराख्यो भन्ने पनि कसै कसैले कटाक्ष गर्दा रहेछ।
होइन, त्यो कुरा भएन। त्यो हामी बदलिएका छौँ। के कारणले? कृष्ण किशोर घिमिरे दुईपटक चुनाव लड्नुभयो, लड्नु भएन। कमल किशोर घिमिरे 46 सालको मुभमेन्टमा इन्जिनियरिङ पढ्ने व्यक्ति, इन्जिनियरिङले ड्रप गरेर राजनीतिमा लाग्यो, उसले एकपटक टिकट पायो। त्यसपछि फेरि हार्ने बेलामा उसले पायो, होइन। 56मा दाइले टिकट पाउनुभयो, 64मा पाउनुभयो, त्यसपछि दाइ लड्नु भएन। अहिले चाहिँ मलाई लाग्छ म 36 सालदेखि जोडिएको व्यक्ति, निरन्तर रहेको व्यक्ति, पारिवारिक संलग्नता, व्यक्तिको संलग्नता पनि छ। हामी तीन भाइ, कुनै बेला यस्तो थियो कि मेरो परिवारका 7जना मान्छे, हामी रत्नपार्की आन्दोलन जब भइरहेको थियो त्यो बेला 7जना घरका मान्छे एरेस्ट भएको दिन छ।
ओ,
त्यस कारणले त्यो चिजलाई हामीले नजरअन्दाज गरिदियौँ भने त्यो दिन परिवार लामो छ, लामो छ योगदान भयो।
त्याग र सङ्घर्षका दिनमा पनि परिवारको लामो सङ्घर्ष र योगदान रह्यो होइन? तपाईँको अहिले प्रतिस्पर्धा नेपालका एउटा गने चुनिएका राजनीतिकर्मी शङ्कर पोखरेलसँग हुँदैछ र अघिल्लोचोटि कङ्ग्रेसले माओवादीको उम्मेदवारलाई साथ दिएको अवस्थामा रेखा शर्माले एकदमै झिनो मतान्तरले शङ्कर पोखरेललाई हराउनु भएको हो, 193 मतको मात्रै अन्तर।
हजुर हजुर हजुर
अहिले त अब माओवादीले आफ्नो उम्मेदवार दिएको छ नेकपाबाट, तपाईँ कङ्ग्रेसको हुनुहुन्छ, तपाईँहरूको मत पनि अब गठबन्धनमा छैन, बाँडिएकै छ।
हजुर
एमाले पनि पहिलाभन्दा अझै मजबुत भएर आएको होला, अरू नयाँ खेलाडीहरू पनि अहिले मैदानमा आइसकेका छन्।
होला हजुर।
यस्तो अवस्थामा काङ्ग्रेसको इतिहास विरासत कसरी जोगाउने, मत कसरी जोगाउने?
यसलाई यस्तो छ, 56 सालमा मेरो श्रद्धेय दाजु कृष्ण किशोर घिमिरेसँग काङ्ग्रेस एक्लै एक्लै लडेको थियो, एमाले थियो। 19,072 मत कृष्ण किशोरको थियो, 11,000 चान्चुन मत थियो, करिब 8,000 मतले कृष्ण किशोरले जित्नु भएको थियो। त्यस्तै 70मा पनि काङ्ग्रेस र एमाले एक्लै लड्दाखेरि शङ्कर पोखरेलजी फेरि हार्नु भएको थियो काङ्ग्रेसको उम्मेदवारसँग। त्यस कारणले शङ्करजीले जितेको चाहिँ दुईवटा चुनाव मात्रै छ। एउटा चुनाव उहाँले सुरुको चुनाव 51 सालको चुनाव उहाँले जित्नुभयो। त्यस पछाडि आफ्नो क्षेत्र छोडेर माओवादीसँग दुई पार्टी मिल्दाखेरि मात्रै उहाँले चुनाव जितेको इतिहास छ। त्यो पनि प्रदेश, आफ्नो प्रदेश छोडेर अर्को प्रदेशमा आएपछि त्यो माओवादी र उहाँहरूको जो 74 प्रदेशको चुनाव थियो, मेरो भाइ र उहाँ नै त्यसपछि उहाँ मुख्यमन्त्री हुनुभयो।
त्यो चाहिँ प्रदेशको चुनाव थियो होइन? त्यसपछि उहाँ मुख्यमन्त्री बन्नुभयो।
डेलिभरीका सन्दर्भमा उहाँबाट कुनै डेलिभरीको विकास, हामी जनप्रतिनिधिका दुईवटा पाटा रहन्छन्, एउटा विधि निर्माणका सन्दर्भका हाम्रा दृष्टिकोणहरू होलान्, त्यस्तै अर्को दृष्टिकोण हामी कहीँ न कहीँ जनअपेक्षासँग विकास निर्माणका साना साना परियोजनासँग जोडिने हाम्रो त्यो सन्दर्भ छ। त्यसलाई हामीले विधिकै सन्दर्भमा मात्रै, नीति नियमकै सन्दर्भमा मात्रै हुँ भन्यो भने पनि त्यो अपूर्ण हुन्छ भन्ने मलाई लाग्छ। त्यो सन्दर्भमा 31 वर्षदेखि उहाँ निर्वाचन लडिरहनु भएको छ, तर यहाँ भएका विकासका पूर्वाधारहरू, बाटोको पूर्वाधार श्रद्धेय नेता खमबहादुरको पहलमा भयो, यहाँ भएको मेडिकल कलेज हाम्रो राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठान श्रद्धेय नेता नेपाली काङ्ग्रेसका सभापति सुशील कोइरालाको क्याबिनेटको निर्णयबाट भयो। त्यस्तै यहाँ ठुलो यो 4 लाइनको बाटोको कुरा छ, त्यो पनि श्रद्धेय सुशील कोइरालाको पिरियडमा त्यो क्याबिनेटले गरेको निर्णय हो। त्यसकारणले एउटा एन्टी इन्कम्बेन्सी फ्याक्टर रह्यो उहाँको। दोस्रो कुरा के हो भने हालैको जेनजी आन्दोलन, नौपुस्ताको जो आन्दोलन थियो, त्यो आन्दोलनलाई हेर्ने नेकपा एमालेको अतिवादी दृष्टिकोण, अतिवाद त्यो केवल ध्वंसको मात्रै आन्दोलन हो भनेर जसरी त्यसलाई परिभाषित गर्ने गरिएको छ र त्यसको प्रवक्ताको रूपमा महासचिव जानुभएको छ, त्यसकारण शङ्करजी जानुभएको छ, त्यसले आम जनताबाट, आम जनताको मनोभावनाबाट टाढा हुन्छ। के साँच्चीकै दलहरूले शासन सत्ता सञ्चालन गर्ने सन्दर्भमा सम्पूर्ण राम्रो गरेका थिए त? त्यो आत्मसमीक्षा आत्मनिरीक्षणको विषय रहेन। त्यो आत्मनिरीक्षण र आत्मसमीक्षाको विषयदेखि टाढा रहेको भावनाले आम जनताको जो भावना छ सुशासनका सन्दर्भमा, डेलिभरीका सन्दर्भमा, भ्रष्टाचारका सन्दर्भमा, इभेन सामाजिक सञ्जालमाथिको प्रतिबन्धको कुरा, त्यो डेमोक्रेसीको एउटा वाक स्वतन्त्रता र प्रेस स्वतन्त्रताको भ्यालुजभित्र पर्ने कुराहरू होला अवश्य नै। त्यस कारणले जनताका जो भावना छ त्योबाट टाढा हुनुहुन्छ उहाँ, एन्टी इन्कम्बेन्सी छ, उहाँ चाहिँ उहाँको मत धेरै घट्दैछ।
शङ्करजीकै बुझाइ चाहिँ के रहेछ भने मैले उहाँलाई भेटेको पनि थिएँ। अहिले दुईवटा पक्ष खास गरी आएका छन्, एउटा भदौ 23 गतेको कुरालाई लिएर जाने, अर्को भदौ 24 गतेको कुरा लिएर जाने जेनजी मुभमेन्टको बेला होइन।
हजुर हजुर,
एउटा नेपाल राज्यको अधिकार बचाउने पक्ष, अर्को नागरिकको जीवन बचाउने पक्षको कुरालाई बढी गरेको छ। कङ्ग्रेस चाहिँ यसमा कहीँ पनि उभिएको छैन, त्यसको लाभ पनि मलाई हुन्छ भन्ने उहाँको बुझाइ छ।
त्यो काङ्ग्रेस मात्रै एउटा पार्टी हो जसले दुवै अतिवादीहरूलाई, एउटा अतिवाद चाहिँ अर्को सम्पूर्ण चिज बिग्रिएको छ, ध्वंसमा जोडिएको छ, जेलबाट निस्किएको छ, आफूसँग अनियमितताको घेराभित्र रहेको छ, धेरै घेराभित्र रहेछ, अब अरूलाई प्रश्न सोध्छ, त्यस पछाडि प्रश्नलाई अरूलाई प्रश्न सोध्दा निषेध गर्छ। हाम्रै उम्मेदवारको बारेमा पनि त्यो टिभीसँग जोडिएको कुरा आएको छ होइन, उहाँको मिसेजको कुराहरू पनि आएको छ।
रासोपाको उम्मेदवारको
रासोपाको बारेमा मैले भने, रासोपाको बारेमा अलिकति क्लियर गराइदिइहाल्नुभयो। त्यस कारणले दुइटै अतिवादको बिचमा काङ्ग्रेस मात्रै त्यो पार्टी हो जसले नवपुस्ताको भावनालाई आत्मसात गर्यो। कार्य सम्पादनका सन्दर्भमा, डेलिभरीका सन्दर्भमा हामी कहीँ चुक्यौँ भने माफी मागेको पार्टी छ। काङ्ग्रेसले आफूलाई बदलेको छ र अब देश बदल्ने बाटोमा काङ्ग्रेस हिँडेको छ। त्यस दृष्टिकोणले आम रूपले एउटा जनभावनामा सकारात्मक सन्देश गएको छ। त्यसको प्रभाव, त्यसको लाभ चाहिँ काङ्ग्रेसलाई छ।
काङ्ग्रेसमा तपाईँले निकै सङ्घर्ष गरेर नेतृत्व बदल्नुभयो यसपालि, तर त्यो कुरा किन आम मान्छेमा अझै सञ्चार हुन सकिरहेको छैन?
हजुर, सञ्चार भएको छ, सञ्चार भएको छ जसरी। तर के चिज रह्यो भने एउटा जुन दृष्टिकोणले तर जनतासँग जाँदाखेरि जनताले चाहिँ काङ्ग्रेस बदलेको छ भन्ने छ। हामी हिजो भोट नहाल्ने थियौँ, अझै गठबन्धन भएको भए त हामी त भोटै हाल्ने थिएनौँ भन्ने मान्छेहरू अब काङ्ग्रेसलाई भोट हाल्ने भन्ने मान्छेको सङ्ख्या ठुलो छ। हिजै म प्रचारका क्रममा गाउँका गाउँ मान्छे प्रवेश गरेका छ, टोलका टोल जुन ठाउँमा हामी प्रवेश जान गाह्रो हुन्थ्यो सैकडौँको सङ्ख्या मान्छेहरू प्रवेश गरेका छ। त्यस कारणले काङ्ग्रेसको पक्षमा सकारात्मक वेभ छ।
तपाईँले आफ्नो मुख्य प्रतिस्पर्धा चाहिँ कोसँग हुन्छ भन्ने ठान्नुभएको छ?
मलाई शङ्करजीसँग नै हुन्छ भन्ने लाग्छ। र दुवैले के भनिरहनु भएको छ भने शङ्करजी पनि काङ्ग्रेससँग नै प्रतिस्पर्धा भन्नुहुन्छ, विपिनजी पनि काङ्ग्रेससँग प्रतिस्पर्धा हुन्छ भनेर भन्नुहुन्छ होइन।
अब विपिनजीको कुरा के हो भने उहाँलाई चाहिँ टुरिस्ट क्यान्डिडेट भन्ने छ।
कहाँ विपिन आचार्य यहीँको मान्छे होइन?
मान्छे यहाँ हो, तर उहाँले यहाँ कति बस्नुभयो, कति के गर्नुभयो होइन, त्यो किसिमको यो कम्प्लिटली माइग्रेटेड ठाउँ मात्रै होइन। यो यहाँ परम्परादेखि 8 पुस्ता 10 पुस्तादेखि बसेका मान्छेहरूको पनि ठुलो छ, आदिवासी जनजातिको रूपमा पनि ठुलो सोच छ, यहाँ भूमिपुत्रहरू थारूहरू छन्, त्यस कारणले त्योसँग कनेक्ट उहाँहरूको भएको देखिँदैन एउटा। त्यस कारणले र उहाँहरूको अन्तर्द्वन्द्वको कुरा पनि ठुलो चर्किएको छ। र हिजो के भयो भने काङ्ग्रेसको माओवादीसँग गठबन्धन भएको कारणले माओवादी प्रभाव भएको सबैभन्दा प्रभाव, जो द्वन्द्वको सबभन्दा ठुलो प्रभाव भएको क्षेत्र राप्ती अञ्चल हो। त्यो केन्द्रभूमि नै एपिसेन्टरै भन्न सकिन्छ रुकुम रोल्पा दाङलाई। त्यहाँको प्रभाव यहाँ माइग्रेटेड भएर आएका मान्छे, त्यो द्वन्द्वको प्रभाव भएका, घरबारविहीन भएका, शहीद भएका परिवारका मान्छेहरू यहाँ बसेको ठाउँमा हजारौँको सङ्ख्या छ। त्यो रुकुम रोल्पाबाट आएका हाम्रो काङ्ग्रेससँग सम्बन्धित उहाँहरूलाई काङ्ग्रेसमा मत हाल्न मन लागेन। त्यस कारणले त्यो मत कहाँ गयो भनेपछि स्वाभाविक रूपले आधाभन्दा धेरै मत चाहिँ काङ्ग्रेसको गएको छ। त्यस कारणले
त्यो मत तपाईँहरूले फिर्ता गर्नु छ?
त्यो मतको धेरै भाग चाहिँ मसँग फिर्ता हुन्छ, धेरै भाग मसँग फिर्ता हुन्छ। त्यो कारण के हो भने दुईवटा कारण छ। आन्तरिक द्वन्द्वको कुरा पनि त्यत्तिकै छ। दोस्रो, हामी जोडिएका छौँ, हाम्रो द्वन्द्व अहिले सतहमा कुनै छैन होइन।
आन्तरिक द्वन्द्व त तपाईँहरूको पनि होला नि।
अहिले यो परिवर्तन पछाडि काङ्ग्रेस साँच्चीकै भन्दाखेरि अभूतपूर्व एकताको अवस्थामा काङ्ग्रेस रहेको छ। त्यसले गर्दाखेरि के भन्छ, हामी निर्वाचन जित्न गइरहेछौँ।
दाङ दुई तपाईँको लागि सहज हो भन्ने तपाईँको अहिलेको आन्तरिक विश्लेषण
सहज चाहिँ
होइन?
होइन, तर दिनदिनै हामी अगाडि, जस्तो मतको आधार लिँदाखेरि समानुपातिकमा 23,000 मत शङ्करजीको थियो, त्यसपछि हामीहरूको करिब 20,000 मत हामीहरूको थियो होइन। उहाँहरूको साङ्गठिक ऊ थियो। हामीहरू त्यो बेलामा समानुपातिकको सन्दर्भमा एउटा स्लोगन आएको थियो, यो समानुपातिकमा चाहिँ दुरुपयोग भयो भन्ने एउटा भाष्य निर्माण भएको थियो। त्यसको कारणले पनि काङ्ग्रेसको मत चाहिँ धेरै प्रभावित भएको थियो। त्यो चाहिँ एउटा हिजोकै पाटोमा पनि समानुपातिकमा त्यसको दुरुपयोग भयो।
मुख्य एजेन्डाहरू चाहिँ के लगेर जानुभएको छ, के प्रतिबद्धता छन् तपाईँका?
मैले यो यस्तो छ, यसलाई काङ्ग्रेसको प्रतिज्ञापत्रमा जे मुख्य कुरा हुन्छन् तिनै मूलत प्रतिज्ञापत्र हुन्। यहाँको सन्दर्भमा स्थानीय रूपमा चाहिँ म आफूलाई के भन्छु भने यहाँ जसरी भूमिपुत्र थारूहरू छन्, म पनि कृषि पेसासँग संलग्न भएको मान्छे, पछि म चाहिँ मेरो पारिवारिक संलग्नता म आठौँ पुस्ता दाङ बसेको मान्छे। जसरी थारूहरूलाई हामी भूमिपुत्र भन्छौँ, आदिवासी भन्छौँ, दाङको सन्दर्भमा भूमिपुत्रकै रूपमा मैले आफूलाई मान्छु। त्यस कारणले भूमिपुत्रका कृषिसँग जोडिएका कुराहरू, दाङको यो भूमि, यो हाम्रो दाङ उपत्यका करिब 56,000 हेक्टर भूमि रहेको छ। यहाँ चाहिँ सिँचाइको असाध्यै गाह्रो कुराहरू के अरे छैन। त्यो उहाँले सिँचाइ साना साना परियोजनाहरूलाई कसरी सिँचाइलाई, कसरी बाटोलाई, कसरी खानेपानीलाई आधारभूत कुराहरू क्षेत्र पनि हामीसँग पुगिरहेको छैन। हामी ठुला कुरा गर्ने, हाम्रो ठुला कुरा गऱ्यो भने जानेको छ भन्ने किसिमको भाष्य चाहिँ निर्माण गर्न खोजिँदैछ। आज गुगल हेऱ्यो भने एकैछिनमा सारा देखिने भयो भने कुन परियोजना के हो भने त्यो कुनै औचित्य छैन। त्यस कारणले मैले के गरेँ भने म 36 सालसँगबाट राजनीतिमा लाग्दा लाग्दा 38मा त म हिरासतमा बसेको, 42 46को मुभमेन्टमा म जागिर खान्थेँ 46मा, तर म चाहिँ गणेशमान त्यो हाम्रो जो जनआन्दोलनको सुरुवात भएको थियो त्यो बेलामा त्यहाँ पुगेको मान्छे जागिरलाई छोड धरापमा पारेर चाक्सीबारीको चाक्सीबारी ठ्याक्कै भनिहाल्नुभयो।
तपाईँ चाक्सीबारीमा हुनुहुन्थ्यो?
त्यसले गर्दाखेरि के हो भने पञ्चायतको कालखण्डदेखि, तर के हो भनेपछि जब मैले चाहिँ अब म चुनाव लड्नु पर्ने हुनसक्छ, म महाधिवेशन लडेँ, म गैँडाकोटमा हुँदाखेरि म 47 सालको महासम्मेलन प्रतिनिधि थियो नवलपरासी जिल्लाको। म अर्को भूगोलमा हुँदाखेरि पनि रङ्गशालामा एउटा बहुदल पछाडिको महासम्मेलन भएको थियो, त्यसको थिएँ। यहाँ जब म महाधिवेशन लडेँ, अब त्यसपछि मैले जसरी कोखदेखि शोकसम्म भन्ने काङ्ग्रेसको स्लोगन छ, म त्यो कुरामा असाध्यै जोडिएँ। मैले यो 3.5 वर्ष 4 वर्षको अवधिमा मेरो क्षेत्रभित्रका शोकमा परेका मृत्यु भएको परिवारमा म सशरीर 1700 चान्चुन घरमा पुगेको छु। त्यो डाटा छ मेरो सचिवालय फ्रेमसहित पुग्छ। त्यस कारणले कोखदेखि शोकको कुरामा विकासका कुराहरूमा पनि साना परियोजना, सिँचाइका कुराहरू, त्यसपछि विद्युतीकरणका कुराहरू, एउटा घरमा विद्युत नपुग्न पाउने, खानेपानी नपुग्न पाउने, यसमा चाहिँ यो 2 वर्षको बिचमा करिब करिब 70 करोड जतिको मेरो प्रत्यक्ष संलग्नतामा साना साना बाँधहरू, लिफ्ट इरिगेसनका कुराहरू, ड्यामहरू, त्यसले म के भएको छु भने विकासमा किरण किशोर पनि हो। यस सानो सानो कुरा मेरो आफ्नो थट प्रोसेस भनेको के हो भने स्मल is beautiful भन्ने नै थट प्रोसेस हो। त्यसपछि अलिकति के गर्न सकिन्छ भने जस्तै ठुलो लगानीले मात्रै इन्भेस्टले रिटर्न आउँछ भन्ने होइन। जस्तो मुख्यमन्त्री हुँदाखेरि डिपिआर भयो, इन्टरनेसनल एयरपोर्टको शङ्करजी कुरा गर्नुहुन्थ्यो, यो दुईवटा एयरपोर्ट चलिरहेको छैन, अर्को इन्टरनेसनल एयरपोर्ट कसरी रहन सक्छ? हाम्रो अहिले भएको एयरपोर्टलाई अलिक
तपाईँको उद्देश्य चाहिँ टरीगाउँ एयरपोर्टलाई चलाउने हो कि औचित्य छैन भने बन्द गरिदियो हुन्छ भन्ने हो?
अचल होइन, त्यसलाई 72 सिटसम्म लग्ने हो। त्यसमा ठुलो लगानीको कुरा दसौँ बिसौँ अरबको कुरा आउने हो भने दाङको सन्दर्भमा हामी 15 अरबमा नारायणघाटदेखि बुटोलको बाटो बनिरहेछ होइन। त्यस कारणले त्यो हामीले तुलनात्मक लाभको कुराहरू गरेन, राज्यले जो लगानी गर्ने कुरा तुलनात्मक लाभको कुरा हिसाबले गरेन भने त्यसले प्रतिफल आन्न। हामी जस्तो अल्पविकसित देशहरूमा रिसोर्सको मोबिलाइजेसन त्यसको प्राथमिकताको आधारमा इन्भेस्टमेन्ट गरिएन भने त्यसले रिटर्न आएन। त्यस कारणले मेरो प्राथमिकताको कुरा चाहिँ विकासका साना कुरा। अर्को कुरा के हो भने सानो कुरा यहाँ टेक्निकल आइटीसँग संलग्न विद्यार्थीहरू पनि छन्, कलेजहरू पनि छन्। सिलिकन भ्यालीसँग दाङको भ्याली, एसियाको दोस्रो ठुलो उपत्यका दाङ, अमेरिकाको के भन्छ भने आइटीको हब टेकलाई के भन्छ यहाँ जोड्ने, त्यसरी त्यो जोड्ने बाटामा यसमा इन्भेस्टमेन्ट त्यसलाई यहाँ त्यहाँ भएका नेपाली साथीहरू हुनुहुन्छ, त्यहाँ भएका के भन्छन् त्यो म पनि के हो भने अर्थशास्त्रको विद्यार्थी हो।
टेक कसरी जोड्ने?
मैले मास्टर्स स्कुल अफ म्यानेजमेन्टबाट पोस्ट ग्रेजुएट स्ट्राटेजिक म्यानेजमेन्टमा गरेको हो, त्यो पनि त्यस कारणले अलिकति म्यानेजमेन्टको स्किल पनि छ, यसलाई जोड्न सकिन्छ भन्ने त्यो एउटा मेरो विश्वासको कुरा हो। यहाँ भएका पढेका विद्यार्थीहरू सानो सानो IT कलेजहरू पनि छन्, त्यस कारणले उहाँ दाङकै मान्छेहरू पनि हुनुहुन्छ त्यहाँ, त्यो कनेक्ट गर्न सकिने विषय छ। त्यो रोल्पामा पनि हुनसक्छ, जहाँ पनि हुनसक्छ। त्यसलाई चाहिँ दुईवटा यसको ब्रान्डिङ सिलिकन भ्याली टु के भन्छ दाङ भ्याली, त्यो टाइपले मेरो त्यस कारणले के भने अरू कुराहरू धेरै जस्तो।
त्यो तपाईँको स्थानीय योजनाहरू छ।
त्यस पछाडि तपाईँको के भने दुईवटा चाहिँ यो थारू कल्चर छ नि, त्यसलाई पनि हामीले टुरिज्ममा जोड्न सक्छौँ। जस्तो त्यसको कारण के छ, अर्ग्यानिक कल्चर छ त्यो भने हामीले आज जे ढिक्री खान्छौँ त्यसमा के भन्छ त्यो खाना, त्यो परिकार, कल्चर, त्यसलाई कनेक्ट गर्ने हो भने साना साना कुराहरूले ठुलो इन्भेस्टमेन्टको जरुरत पर्दैन। यसलाई जस्तो स्वर्गद्वारी छ, स्वर्गद्वारी जाने बाटो यही मेरो क्षेत्र भएर सबभन्दा छोटो बाटो छ र आउने हाम्रो के भन्छन् त्यो यहाँबाट स्वर्गद्वारी चाहिँ 5 घन्टा भनौँ, 4-5 घन्टा आरामले पुगिन्छ।
कति घन्टामा पुगिन्छ एउटा स्वर्गद्वारी? मा पुगिन्छ।
अझै यो यताको बाटो गर्ने त 2.5 घन्टा जतिमा पुगिहालिन्छ, अहिलेको बाटो गर्ने 3-4 घन्टाभित्रमा।
तपाईँ चाहिँ सङ्घीय संसदको लागि प्रतिस्पर्धा गर्दै हुनुहुन्छ, तर तपाईँका धेरै योजनाहरू चाहिँ स्थानीय तह र प्रदेशसँग सम्बन्धित पनि रहेछन् होइन?
हजुर हजुर,
त्यसलाई के समन्वय गर्ने हो कि त्यसको पनि आफैले गर्नुपर्छ भन्ने लाग्छ?
अहिले समन्वय गर्ने हो। त्यसलाई दुई तिनवटा कुरा हो। जस्तो इरिगेसनका प्रोजेक्टको बारेमा दुईवटा पाटाहरू सोध्न सकिन्छ। मेरो प्राथमिकता साँच्चै भन्ने आज हामी करिब 3 खरबको खाद्यसँग सम्बन्धित चिजहरू, फलफुल, तरकारी, दुध, तेलहन इम्पोर्ट गरिरहेछौँ। आयात प्रतिस्थापन पनि राज्यको प्राथमिकता, इम्प्लोइमेन्ट जेनेरेसन पनि त हुन्छ, कृषिले इम्प्लोइमेन्ट जेनेरेसन पनि गर्छ, त्यस कारणले त्यो आयात प्रतिस्थापन पनि गर्छ। हाई ड्यामका कुराहरूमा खहरे खोलाहरूमा हाई ड्याम जान सक्छ, माटी डाइभर्सनका कुराहरू, ठुल्ठुला कुराको मैले किन भइन नजानेको नि यसैपटक मेरो पहलमा दुईवटा के अरे ग्वारखोला हाई ड्यामको कुरा म केही पनि नहुँदाखेरि र माटी डाइभर्सन कुरा मेरो हातले लेखेर के भन्छ आएको उसमा डिपिआरमा परेको छ होइन। डिपिआर फेरि डिपिआरलाई के भन्छ भनेपछि यो अलिकति सुरुवात त हो। आज हामी के भन्छ हिजो कोशी मरिन डाइभर्सनको कुरा 10 वर्षमा त कम्प्लिट होला, त्यसपछि कहाँ प्रोजेक्ट हो, भेरी डाइभर्सनको कुरा छ। हामी सिँचाइको बारेमा राष्ट्रिय रूपले पनि आफ्ना एजेन्डाहरूलाई के अरे पाइपलाइनमा राख्न प्रयास गऱ्यौँ भने त्यसले एउटा दिनमा चाहिँ सुरुवात हुनसक्छ। त्यस कारणले तर अहिलेदेखि हामी तिनी कुराहरूलाई मात्रै भन्न लाग्यौँ र साना कुरा गरेनौँ भने हामी चाहिँ त्यो प्रतिफलबाट जनता चाहिँ वञ्चित हुन्छन् भन्ने मान्यता म राख्छु। त्यस कारणले मैले स्मल is beautiful भन्ने
ओके, यो सुमाकरको आइडिया छ त्यो।
सुमाकरको बिपीको पनि त्यही हो, सुमाकरको पनि आइडिया त्यही हो। हजुर,
तर तपाईँको पार्टी त अहिले सुमाकरको आइडियामा भन्यो भने बिग प्रोजेक्टहरूमा बढी ध्यान दिने, प्रोडक्टिभिटीमा बढी ध्यान दिने भइसकेको छ नि।
नै प्रोडक्टिभिटी यस्तो हो, दुईवटा कुराहरू छन्। प्रोडक्ट त्यो बिग प्रोजेक्टको कुरा, मरिन डाइभर्सनको कुरा, मैले जस्तो अहिले के अरे माडी डाइभर्सनको कुरा गरेँ, त्यो चाहिँ ठुलो प्रोजेक्ट हो होइन। त्यो भने प्रोजेक्टको ठुलो मात्रै बोल्न लाग्यो भने रिसोर्सको कुरा पनि त रहला के र। हामीसँग लिमिटेड रिसोर्स छ, राज्यसँग पनि त्यो लिमिटेड रिसोर्स छ, हामी जति पनि इन्भेस्टमेन्ट गर्छौँ भन्ने कुरा त छैन। त्यस कारण राष्ट्रिय प्राथमिकता प्राप्त योजनामा त हामी पैसा दिन सकिरहेको छैनौँ। त्यस कारणले के भनेपछि ठुला कुराहरू त्यो चाहिँ स्वाभाविक रूपले सबैले बोलिहाल्छ। तर मेरो प्राथमिकता चाहिँ साँच्चै कुरा गर्नु चाहिँ नि म चाहिँ तरकारी खेती पनि गर्ने। मेरो घरमा हामी अस्तिसम्म हामी 4 बिघामा तरकारी खेती गर्छु। त्यही यो अलिकति मेरो भोगाइको कुरा गर्छु। म 5 वर्ष जति अगाडि दाङ आएको थिएँ। तपाईँले मेरो फोटोहरू हेर्नुभयो भने कहीँ के भन्छ भने त्यो फोटो देखिन्छ। घर आएँ, घर आइसकेपछि टमाटर चाहिँ बिक्री भइरहेको थियो। घर मैले काठमाडौँमा 60 रुपियाँ किलो किनेको थिएँ, म गल्फुटारमा बस्छु होइन। आएँ, घर आएपछि 2वटा ट्र्याक्टरमा टमाटर लोड भइरहेको थियो। त्यसपछि अलि बेरपछि के भन्छ खुसी भएँ होइन, टमाटर 4 बिघा तरकारी खेती भइरहेको थियो। बेचिसकेपछि सोधेँ मैले कति रुपियाँमा, 6 रुपियाँमा। तर यो चिजलाई मैले बजार पाएन होइन।
बजार पाएन भन्ने भयो त
यहाँ हामीले के भन्छ भने यो सही मूल्य पाएन।
सही मूल्य पाएन
त्यस कारणले यसका बारेमा पनि मलाई अलिकति के लाग्छ भने न्यूनतम मूल्यको बारेमा एउटा मिनिमम कस्ट छ, कस्टभन्दा तल आउँछ भने क्यास सब्सिडीको मोडालिटी जान सकिन्छ। त्यस कारणले 2वटा 3वटा वडाहरूको बिचमा के भन्छ भने एउटा केन्द्र थापना गर्ने, त्यसमा के भन्छ भने एउटा सित्यान केन्द्रसँगै राख्ने। हामीले सित्यान केन्द्र बनायौँ, तर के गर्यौँ त्यसमा पनि हाम्रो भ्रष्टाचार गरेका छौँ, त्यो चलिरहेको छैन, राज्यले लगानी गर्यो। त्यस कारणले के हो भने यसमा के देखिन्छ भने त्यसको प्रयोग नभएको देखिन्छ।
भनेको के भयो त्यसमा?
चिस्यान केन्द्र जहाँ हुन्छ त्यो सँगसँगै एउटा कलेक्सन सेन्टर बनाउने, कलेक्सन सेन्टर बनायो भने 3वटा 4वटा 2वटा वडाको बिचमा एउटा कलेक्सन सेन्टर त्यो गर्न सकेन होइन।
बनेन यहाँ।
मैले यो इन जनरल भनेको छु, यो चिस्यान केन्द्रहरूमा लगानी भयो, त्यो व्यक्तिको रूपमा के भन्छ अनुदान पायो, पाएको छ, तर त्यहाँ चाहिँ त्यसको प्रयोग भइरहेको देखिँदैन। धेरै अहिले दाङभरिका अथवा अन्यत्र राज्यभरिमा पनि देख्नुभयो भने त्यस कारणले यसलाई अलिकति नीतिगत रूपमा पनि यस्तो कुराहरूले म कृषिसँग जोडिएको, मैले 4 बिघामा टमाटर खेती काँक्रो खेती गर्ने परिवारको मान्छे भयो हुनाले मैले आफूलाई यो माटोको के अरे गन्ध बुझेको मान्छे मान्छु। जबकि मसँग यहीँ पढेँ मैले 12 क्लाससम्म, त्यसपछि बाहिर पनि पढ्ने मौका पाएँ, बाहिर पनि सानो डिग्री भए पनि ल्याएको छु। त्यस कारणले मेरा प्रतिस्पर्धीभन्दा मैले देखेको भोगेको भन्ने हो भने म बढी नै भोगेको छु। तर मलाई आफ्नो लाग्ने चाहिँ यो ठुलो पद पोजिसनले मान्छे ठुलो हुँदैन भन्ने मेरो आफ्नो चिन्तन हो।
किरण किशोर घिमिरेजी, तपाईँ कस्तो जिल्लामा काङ्ग्रेसको उम्मेदवार बन्नुभयो भने यो माओवादी आन्दोलनको पनि एउटा ठुलो एउटा आधारभूमि बन्न पुग्यो।
एकदम हो
यहाँ काङ्ग्रेसको पुरानो राजनीति त यहाँ छँदैछ, यो यसको वृक्ष विरासत यहाँ फलेकै छ।
छँदैछ।
एमाले पनि अहिले पछिल्लो समयमा धेरै नै झन्डा गाड्यो र यही बिचमा आइपुग्यो यो घन्टी पार्टी रासोपा होइन।
हजुर।
भनेको तपाईँलाई अहिले यस्तो प्रेसरको बिचमा त्यो अवसर कति देख्नुहुन्छ? म त चुनौती पनि त्यतिकै देखिराखेको छु होइन। मान्छेहरू अहिले नयाँ नयाँको कुराको अपेक्षा पनि राख्न थालेका छन् होइन। यो बिचमा तपाईँको आफ्नो राजनीतिक एजेन्डा, तपाईँको चिन्ह कसरी बचाएर र त्यसलाई जितसम्म लैजाने?
परिवर्तन राजनीतिको चेतना भएको जिल्ला हो। दुईवटा युनिभर्सिटी हुँदाखेरि दाङमा महेन्द्र संस्कृत विश्वविद्यालय भयो। त्यस कारणले चेतना भएको जिल्लामा पर्छ। त्यस कारणले 7 सालदेखिका राजनीतिक आन्दोलनमा सबै पार्टीको महत्त्वपूर्ण भूमिका भएकै ठाउँ हो। तर के चिज हो भने बहकावको भरमा माओवादी आन्दोलन पनि एउटा सैद्धान्तिक दृष्टिकोणबाट, भलै हामी हत्या हिंसासँग असहमत राख्छौँ, म असहमत राख्छु, एउटा सैद्धान्तिक दृष्टिकोण थियो। त्यस कारणले त्यसले एउटा चेतना बढाएको थियो, त्यसमा आम जनताको सहभागिता पनि भयो। तर अहिले जसरी राजसभाको कुरा गरिएको छ, यो चाहिँ केमा रहेको छ भने अरूले नराम्रो गरे भन्ने कुराको आधारमा मात्रै गरेको कुरा। आफ्नो डेलिभरी त 3.5 वर्ष परीक्षण पनि त गऱ्यौँ। दुईपटक उप प्रधानमन्त्री हुनुभयो हाम्रो राजसभाको के अरे सभापतिजी।
सभापति
डेलिभरीका सन्दर्भमा आफ्नो क्षेत्रमा कति विकास निर्माणका कुराहरू भए। त्यस कारणले अरूलाई प्रश्न उठाउनमा चाहिँ सजिलो छ, आफूमाथि प्रति प्रश्न आउँछ स्वाभाविक रूपले। हामी त्यो भाष्य मात्रै निर्माण गरेर समाज चाहिँ सहिष्णुताले समाज चल्छ, सहअस्तित्वले समाज चल्छ। हामी राष्ट्रलाई विभेद गरेर, राष्ट्रलाई अतिरञ्जित गरेर तपाईँको द्वन्द्व निम्ताएर त्यो भोगिसकेका छौँ, हामीले भोगिसकेका छौँ। 52देखिको के भन्छ भने 64सम्ममा हामीले भोगिसकेका छौँ। त्यस कारणले अहिलेको समाजले के देखिरहेको, दङ्गालीले के देखिरहेको छ भने यो अतिरञ्जित गरेर अहङ्कारयुक्त भाष्य निर्माण गर्ने, प्रियतावादको सहारामा केही पनि भएको छैन भने भाष्य निर्माण गर्ने। म तपाईँलाई भन्छु, म मध्यमवर्गीय राम्रै परिवारको खानपिनको परिवारको मान्छे हो। मैले 35 सालमा हाई स्कुल दिने बेलामा नयाँ प्यान्ट लगाएको। मेरो बुवा 100 सालमा काठमाडौँ पढ्न गएको, मेरो दाइ 27-28मा काठमाडौँ आनन्दकुटीमा पढ्न गएको, तर मैले प्यान्ट लगाएको। त्यो उपभोगबाट आज हामी कहाँ पुगेका छौँ। हाम्रो के अरे 46 सालमा कुल बजेट 26 अरबको बजेट थियो। अहिले हाम्रो के भन्छ अर्थतन्त्र 63-64 खरबको भएको छ हो। तर म एउटा कुरामा म आफू के मान्छु भने बजारले मात्रै सम्पूर्ण कुरा निर्धारण गर्दैन। त्यो एउटा भाष्य चाहिँ 80को दशकमा 90को दशकमा अहिलेसम्म अलिकति त्यो आइरहेको थियो।
तपाईँको के भन्छ वर्ल्ड ब्याङ्क त्यही बोल्थ्यो, आइएमएफ त्यही बोल्थ्यो, डब्लुटिओ त्यही बोल्थ्यो। तर के भने प्रतिस्पर्धात्मक क्षमता हट्न लागेपछि अमेरिका चाहिँ ट्याक्स वारमा गएको छ। त्यस कारणले बजारले सम्पूर्ण कुरा गर्छ भन्ने मान्यता म चाहिँ राख्दिनँ। यसमा चाहिँ अर्थसामाजिक न्यायका कुराहरूको बारेमा राज्य चाहिँ के अरे सचेत हुनुपर्छ।
तपाईँ अलिक समाजवादतिरै ढल्केको,
म अलिक न्यायको कुराहरू चाहिँ गर्नै पर्ने विषय हो। त्यस कारणले मान्छे खुसीले बाँचिने कुरा हो। अब एउटा म ठ्याक्कै भने एलन मस्कको यो के अरे 2025 को के अरे प्याकेज चाहिँ $29 बिलियन, आउने 2026 को प्याकेज $1 ट्रिलियन। हामी कहाँ पुगिरहेछ संसार? त्यो बहस गर्ने कि नगर्ने?
देशका अर्थतन्त्र विस्थापित हुने गरी उसको
हाम्रो नेपालको के भन्छ भने अहिलेको एलन मस्कको तलब चाहिँ 42-45 खरब रुपियाँ के भन्छ प्याकेज भनौँ। अघिल्लो आउने वर्षको चाहिँ $1 ट्रिलियन भने हाम्रो 7 वर्ष 8 वर्षको प्याकेज स्यालेरी राखिएको छ। त्यस कारणले यी मुद्दाले मात्रै यो अर्थतन्त्रको धनी मान्छे होला जस्तो यो त्यसलाई चाहिँ मलाई के पर्चेसिङ पावर प्यारिटीको हिसाबले जनताको के अरे क्रय शक्ति कसरी बढ्छ?
केही निश्चित मान्छे धनी भएर मोटाएर मात्रै भएन कि आम मान्छेले के भइरहेको छ भन्ने कुरा हेर्नु पर्यो।
हामीले के भन्छ भने हाम्रो अर्थतन्त्रको आकार बढ्यो त्यस कारणले मात्रै विकास भयो होइन, हाम्रो के भन्छ पर क्यापिटा इन्कम बढ्यो त्यसले मात्रै विकास भयो होइन। पर्चेसिङ पावर प्यारिटी मैले अघि नै पोइन्ट लगाएको कुरो के भनेको छु भने पर्चेसिङ पावर प्यारिटी बढेको छ यहाँ। त्यस कारणले के भन्छ भने इन्डिकेटरहरू सम्पूर्ण के भन्छ खतमै भयो भन्ने कुरा होइन। त्यो भवनले म अर्थशास्त्र विद्यार्थी भने यो डाटा अहिले यो चुनाव केन्द्रित कुरामा अर्थतन्त्रको कुरामा धेरै नजाउँ। त्यस कारणले के भनेपछि
तर तपाईँले राम्रो नलेज रहेछ बाइ the way, त्यो स्ट्याटिस्टिक्सहरूलाई तपाईँले केलाउने तपाईँको एउटा तरिका रहेछ, मलाई मन पऱ्यो।
हजुर हजुर नै ठिकै छ, म अर्थशास्त्रको विद्यार्थी पनि हुँ होइन। त्यस कारण अर्को कुरा के हो भने म चाहिँ यो काम गरेन भने म श्रद्धेय प्रदीप दाईको तेस्रो वार्षिकमा म गएको थिएँ, प्रदीप गिरीको तपाईँ त फ्यानै हुनुहुन्छ प्रदीप दाईको होइन।
प्रदीप गिरीको
म के अरे सिरानै गएको थिएँ, त्यहाँ मैले बोल्ने मौका पाएको थिएँ, बस्तीपुरमा म गएको थिएँ होइन, म बोल्ने मौका पाएको थिएँ।
बस्तीपुरमै जानुभएको थियो,
त्यस कारणले के भने मलाई चाहिँ यो सामाजिक न्यायका कुराहरूको बारेमा, अर्थ सामाजिक न्याय, अझै सामाजिक न्याय मात्रै भन्दाखेरि हामी यो आर्थिक पाटोलाई छोड्छौँ है, त्यो पाटो चाहिँ मेरो।
मैले बुझेँ।
त्यस कारणले मैले मान्छे पहिलो त किन ह्युमन बिइङ हो नि त, त्यसपछि चेतना होला नि त, त्यस पछाडि के भन्छ भने बल्ल हामी राज्यको नागरिक बनाउँला नि त, त्यस पछाडि बल्ल हामी उपभोक्ता भन्छौँ। आजको के अरे संसारले हामीलाई कन्ज्युमर फर्स्ट भन्छ, मान्छे पहिले कन्ज्युमर होइन, त्यस कारण कन्ज्युमर त चौथो पाँचौँ स्टेजमा आउँछ। त्यस कारणले मेरो दृष्टिकोण चाहिँ कन्ज्युमर फर्स्ट नागरिक हुन सक्दैन, हामी के अरे मानव हुन सक्दैन। पहिले मानव हुन्छ, मानवबाट चेतना आउँछ, चेतनाबाट हाम्रा दृष्टिकोणहरू आउँछन्, त्यस पछाडि आउँदै आउँदै नागरिक हुन्छ, नागरिक पछि बल्ल हामी कन्ज्युमर बन्छौँ। त्यस कारणले नागरिक पनि फेरि हुन्छ नि त नागरिकता। त कन्ज्युमर के भन्छ भने ल अहिले आजको भाष्य संसारभरिको के गरिरहेको छ भने कन्ज्युमर फर्स्ट नो, त्यस कारणले मानव फर्स्ट भन्ने मेरो दृष्टिकोण हो। त्यस कारणले सानो सुन्दरको कल्पना मेरो त्यस दृष्टिकोणले भएको हो।
तपाईँले चाहिँ नरोकिकन बोल्न दिन मन लाग्यो पुरै। तपाईँले यसबाट यस्तो धाराप्रवाह ढङ्गले आफ्नो विचारहरू राख्नुभयो।
हजुर हजुर,
अब मैले यो बढी भन्न थालेँ भने फेरि चुनावमा तपाईँलाई अलिकति
म चुनाव केन्द्रित भएन, मलाई अस्तिको इन्ट्री भएन
होइन, चुनाव केन्द्रित भयो भएन भन्दा नि चुनावमा खासमा यी सबै विषय आउनुपर्छ।
विषय आउनु पर्छ। त्यस कारणले के भने मेरा यी विषयहरू मेरो जनताले बुझिरहेछ। किरण किशोर कुनै पदमा नहुँदा घर घरमा पुगेको छ, 1700 1750 घरधुरीमा सशरीर पुगेको छु। कुन मेरो उम्मेदवार, यो क्षेत्रका उम्मेदवारहरू के अरे कोही मरेको घरमा, त्यहाँ शोक परेको घरमा पुगेको छ, किरण किशोर पुगेको छ, सशरीर पुगेको छ। यो 3.5 वर्षको जुन दिन मैले महाधिवेशन लडेँ दाङबाट, त्यस दिन पछाडि मैले के भन्छ भने म पहिलो काम, मैले सक्ने काम के हो भनेपछि दुःखमा पुग्ने हो। दुःखमा पुग्ने काम त पहिलो सक्छु नि त, त्यो गरेको छ किरण किशोरले। कसले गरेको छ प्रतिस्पर्धा? साना कुराहरूमा पदमा नभएर के अरे विकासका कुराहरूमा, सिँचाइका कुराहरूमा, बाटाका कुलाका कुराहरूमा, बोरिङका डिप बोरिङहरूका कुराहरूमा, ड्यामका कुराहरूमा, जसले उत्पादकत्व पनि बढाउँछ। हामी ठुला मात्रै कुरा गर्ने, हिजो के भन्छ एक मुरी रोपेपछि 3 मुरी धान हुने हुन्थ्यो। त्यस कारणले त्यसलाई साइकलमा जोड, इकोनोमिक साइकलमा जोडेर गरे हो। मैले के भन्छ भने अहिले किसानको कुलो मात्रै होइन, म अर्थशास्त्रको विद्यार्थी हुँ। अहिले हामी 3 खरबको इम्पोर्ट गरिरहेछौँ भने त्यसलाई प्रतिस्थापन गर्ने कुरा डलर गइरहेछ, रेमिटेन्सको कारणले, वैदेशिक रोजगारको कारणले आएको छ। तर के हो भने यहाँभित्र यसमा पनि कुरा के हो भने सम्भावनाको खोजीमा हामी केही छैन, सब विदेश जान्छ भने 10 जना हाम्रो के अरे टप 10 धनी बिलिनार, के अरे बिलिनार त नभन धनी नेपालकामा 5 जना श्रम गर्न, काम गर्न, पढ्न गएको मान्छे शेषगले जीवा लामिछानेहरू आउनु भएको छ। टेक्नोलोजी ट्रान्सफर भएको छ, पैसा कसरी बचाउनु पर्छ भन्ने कुरा मैले त्यो कुरा बुझेर आउँछ। हिजो अमेरिकनहरू युरोपमा काम गर्न जान्थे, कोरियन अस्ति भर्खरसम्म गइरहन्थे, आज कोरियनमा मान्छे गइरहेछ, अमेरिकनहरू अहिले गल्फमा आइरहेछन्। सम्भावनाको खोजीमा मानव सभ्यतादेखि अहिलेसम्म सम्भावनाको खोजीमा मान्छे माइग्रेसनमा गइरहेछ। एउटा भाष्य निर्माण गर्छ, दुईवटा पासपोर्ट बनाउँछ, त्यसपछि ती पनि समस्या छ, यहाँ पनि समस्या छ, समस्यामा आफू फसेको छ, अर्कालाई प्रश्न गरिरहेछ। त्यो हुँदैन, समाज त्यसरी जाँदैन।
त्यस कारणले के हो भने यो पाटोमा
तपाईँले कहाँ रवि लामिछानेलाई तपाईँले इङ्गित गर्नुभएको? उहाँले अस्ति हामीले प्रश्न सोधेको, हामीले प्रश्न सोध्ने ठेक्का कसैलाई दिएका छैनौँ भन्नुभयो, अनि तपाईँले चाहिँ त्यस्तो भन्न मिल्छ रवि लामिछाने जस्तो व्यक्तिलाई?
त्यो ठेक्का होली यो त्यही कारणले त्यो ठेक्का जो लिन खोज्नु भएको छ नि, लोकतन्त्रमा कुनै कुराको ठेक्का कसैले लिन सक्दैन। लोकतन्त्रले सबैलाई प्रश्न अझै त्यो सार्वजनिक जीवनमा जान्छ भने प्रश्न सोधिने ठेक्का जनताको हुन्छ। त्यो ठेक्का केवल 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 जनताको हुन्छ, पाउँछ, जनताले पाउँछ अथवा प्रतिस्पर्धीले पनि सोध्न पाउँछ।
त्यो जनताले सोध्न पाउँछ? ए यो नै किन कुनै बानामा उम्मेदवारले प्रश्न छल्न पाउँदैन?
छल्ने त त्यो के भन्छ भने मान्छेको माइन्डसेटको कुरा होला होइन, यो जसरी जान खोजेको छ। तर भन्ने
आफ्नो कुरा सोसियल मिडियाबाट भनिदिने र प्रश्न नलिने खालको।
त्यो छ नि त। अहिले प्रधानमन्त्रीको क्यान्डिडेटको रूपमा बालेनजी हुनुहुन्छ, उहाँको पनि त्यही देखिएको छ 3 वर्षमा के अरे डेलिभरीको सन्दर्भमा आएको कुराहरू। त्यस कारण त्यसले डेमोक्रेसीको लोकतन्त्रको कुरा प्रश्न सुन्ने र त्यसलाई लिडरमा एलइएडीमा त लिडर त लिसनर पनि त होला नि, सुन्नु पनि त होला। एलइएडिआरमा एल त लिसनरबाट स्टार्ट भएको छ नि। त्यसले गर्दाखेरि लिडरले सुन्न सकेन, प्रश्न सुन्न सकेन भने लिडर हुन सक्दैन। त्यस कारणले एउटा कालखण्डमा हामीले हिरोइजमको कल्पना नगरौँ। हिरोइजमले अधिनायकवाद जन्माउँछ, हिरोइजमले अधिनायकवाद, त्यहाँ दर्शन हुँदैन। हिटलर हिरोइजमबाट आएको, केही मान्छे जेलेन्स्की हिरोइजमबाट आएको। त्यस कारणले के रिजल्ट आइरहेछ? हामी यो भूराजनीतिक अवस्थामा छौँ। दोस्रो सबभन्दा शक्ति सम्पन्न देश इकोनोमी र चौथो लार्जेस्ट इकोनोमीको बिचमा छौँ। यसमा हामी के भन्छ भने यो भूराजनीतिक संवेदनशीलतालाई सहिष्णुताका साथ, संवेदनशीलताका साथ बुझ्न सकेन भने।
तपाईँ त धारा प्रवाह आफ्नो विचारहरू दिन सक्नुहुँदो रहेछ, म त पहिला यसरी सुन्न पाएको थिइनँ, त्यसैले तपाईँको कुरा सुनिरहँ जस्तो लाग्यो।
हजुर हजुर, धन्यवाद, त्यसका लागि धन्यवाद। हजुर,
अब योभन्दा बढी भन्यो भने तपाईँको प्रचार प्रसार गर्न लागे जस्तो हुन्छ, म त्यो पनि गर्न चाहन्न।
त्यो होइन, त्यो नानी अस्ति रायनजी आउनुभएको थियो, तपाईँसँग पनि पहिलोपटक मेरो भेट भएको छ। रायन बानी आउनुभएको थियो, उहाँसँग पनि पहिलोपटक उहाँले भन्नुभयो तपाईँसँग अर्को पटक हामी बिग हेड मात्रै हेर्छौँ। मैले सुरुमै पनि भनेको के भन्छ भने मलाई चाहिँ एप्रोच गर्ने चाँडै चिन्ने नै मेरो छैन, तर म दावाका साथ भन्छु म भएका यहाँका उम्मेदवारहरूमा धेरै माने पदको मान्नमा भाषण गर्ने कुरामा म कलात्मक नहुम्ला, पद मसँग नहोला, तर म के दावाका साथ भन्छु भएका उम्मेदवारभन्दा धेरै दृष्टिकोणले म चाहिँ अगाडि छु, उम्दा छु।
होइन, तपाईँ राम्रो गर्नुहुन्छ तपाईँको।
र काङ्ग्रेसको सङ्गठन छ, 8 लेयरको सङ्गठन छ, हामी यत्रो सक्रिय सदस्यहरू छन्, सबै लागु भएको छ। साधारण सदस्यहरू मलाई हजारौँ माला मेरो आएका छन्, ती मालाहरूमा माया छ, स्नेह छ। त्यो माला र स्नेहलाई भएको के हो भने जनप्रतिनिधिहरूले त्यो माला र अबिर जो मैले लगाउँछु त्यो स्नेह र ममतालाई हामीले दिलभित्र साच्न सकेनौँ, त्यो साट्न सकेनौँ। समस्या त्यहाँनिर हो। म ठुलोले शासन गर्नुपर्छ भन्ने जो मान्यता छ आजको सबैभन्दा यहाँबाट दुइटै उम्मेदवारमा म ठुलो भन्ने प्रचार गर्नु भयो। म ठुलो होइन, म असल मान्छे हो। कुनै पनि मामलामा वैचारिक बहसदेखि लिएर मेहनत गर्ने सन्दर्भमा म प्रतिस्पर्धा गर्न तयार छु र म विजयको सुनिश्चित भइरहेको मैले देखेको छु।
अब
यो 7 दिन मैले बाँकी राखेँ भने किरण किशोर
विजय भयो भने त ठिकै छ, पराजय भने के हेर्ने? एउटा चुनावमा त जे पनि हुनसक्छ।
नै हुनसक्छ। त्यसलाई मैले योगस्थ कुरु कर्मणि सङ्गम त्यक्त्वा धनञ्जय सिद्ध सिद्ध समभूत्वा समत्तम योगुस्ते। श्रीकृष्णले गीतामा भन्नुभयो, म संस्कृत पढेको मान्छे होइन, यो हेर्नुहोस्, योगस्थ कुरु कर्मणि सङ्गम त्यक्त्वा धनञ्जय सिद्ध सिद्ध समभूत्वा समत्तम।
मलाई बुझाउनुहोस् है, म त यति पनि जान्दिनँ,
हे कुरु, हे अर्जुन, तिमी चाहिँ योग, तिमीले कर्मयोग गर्ने हो, त्यसमा सिद्ध पनि हुनसक्छ, असिद्ध पनि हुनसक्छ। त्यसमा सिद्ध सिद्ध समभूत्वा समभाव राख, समभाव राख्न सक्यौ भने त्यसले तिमीलाई सन्तुष्टि दिन्छ, त्यसले तिमीलाई त्यसैको दोस्रो अध्यायको 48औँ श्लोकमा यो भन्नुभयो। त्योभन्दा अगाडि के ठ्याक्कै के भन्नुभयो भने कर्मण्येवाधिकारस्य मा फलेषु कदाचन भन्नुभयो। त्यस कारणले त्यो सुन्नुभएको छ।
यो त मैले सुनेको छु।
त्यसले चाहिँ कर्म र फलको अधिकार, हामी र आज कलीमा पनि छौँ, हामी उसमा छौँ, समभाव राख्न सिकौँ। मेरो चाहिँ के हो भने यो जय बस त्यो नै र मलाई के भन्छ भने भौतिक चिजको मैले हिजो मेरो उजा माता कहाँ गएको थिएँ, मेरो कुल माता पनि हुनुहुन्थ्यो।
धेरै मात्तिने आत्तिने गर्नु भएन, जित्यो भने पनि त्यसलाई त्यही रूपमा लिनु सक्नु पऱ्यो।
मैले चाहिँ के भनेपछि भ्रष्टाचारका कुरा मेरो दाल भात खान पुग्ने छ, मैले व्यवसाय पनि गरिरहेको छु, त्यस कारणले मलाई हात लामो गर्नुपर्छ, मैले कसम खाएको छु। त्यस कारणले के भनेपछि मैले हिजो के पनि भने भने त्यहाँ सबभन्दा दलित बस्ती भएको ठाउँ हो त्यो, मेरो तलब सुविधाहरू मलाई अब के चाहिन्छ, न्यूनतम चिज 50,000 रुपियाँ भयो भने मलाई फालाफल हुन्छ, म त मेरो धान हुन्छ, मेरो चामल हुन्छ, 2-4 बिघा जमिन छ, मेरो व्यवसाय छ, न्यूनतम चिज छ। छोरीहरू दुईवटा छन्, दुई पढेका छन्, डक्टर छन्, कोही बाहिर छन्, एउटा बाहिर छ, एउटा त्यस कारणले मलाई चाहिने विषय भएन।
खैर ल,
त्यस कारण यो चिज मैले कमिटमेन्ट गरेको छु। असल मान्छे हुने जय र पराजयलाई श्लोकबाट भने त्यसलाई स्वाभाविक रूपले लिएर जाने हो।
र निरन्तर यो खुसीका लागि पनि राजनीति हो, खुसीका लागि, ह्याप्पिनेसका लागि पनि, ह्याप्पिनेस इन्डेक्सलाई कसरी बढाउने। त्यस कारणले पहिले म
तपाईँले एउटा राम्रो कुरा गर्नुभयो भाइ, लास्टमा म तपाईँलाई लगभग बिदा गर्न लागिसकेको थिएँ।
हजुर
मान्छेले चाहिँ देशका लागि वा जनताका लागि राजनीति गरे भन्छ, पक्कै हो त्यो होइन, तर तपाईँले म खुसीका लागि पनि राजनीति गर्छु भन्नुभयो क्या।
हो हो एकदम एकदम।
मान्छे आफ्नो खुसीको लागि पनि राजनीति गर्दो रहेछ।
अनि मेरो खुसीको लागि ह्याप्पिनेस, मलाई ह्याप्पिनेस चाहिँ जनतासँग बस्दा त्यो मालामा मैले के भन्छन् त्यहाँ ह्याप्पिनेस देखिरहेको छु, म भावावेश पनि हुन्छु होइन। त्यस कारणले यहाँ ठुलो बन्ने पाटो छैन। त्यो खुसीका, मेरो खुसी, समाजमा खुसी, ह्याप्पिनेस इन्डेक्स आज चाहिँ यो के अरे नकारात्मकता आइरहेको बेलामा हामी ह्याप्पिनेस कसरी खुसी ल्याउने हो, कसरी सहज बस्ने हो, आज त्यो अन्तर्सम्वाद कसरी गर्ने हो, त्यो पाटोमा गयौँ भने जनताले त्यसलाई पर्सिभ गरेको छ।
हस्,
हिजो मेरा कार्यक्रममा सैकडौँ गाउँभरिका मान्छेहरू प्रवेश गरेका छन्। त्यस कारणले सुनिश्चितता छ, जित्दैछु म।
एक दुईवटा चर्को कुरा पनि गर्नुपर्छ नि उम्मेदवारले। तपाईँ त यसरी चाहिँ सौम्य तरिकाले बोल्नु हुँदो रहेछ, अनि यसरी
होइन, यो डेलिभरी चर्कोले समाज के अरे समाज रूपान्तरण हुँदैन, त्यसले द्वन्द्व निम्ताउँछ, त्यो भोगिसकेको छ समाजले। त्यस कारणले त्यो भोगेर फेल भइसकेको छ, त्यो फेल भइसकेको विधि नलागौँ त्यो ल धन्यवाद, ल धन्यवाद, ल धन्यवाद।
खेलमा फेरि नलागौँ। शुभकामना चाहिँ किरण केशरजी।